ल आहा, अब निर्वाचन महाअभियान पनि सकियो। अब जसले जिते पनि जनताको जित हो। युग अनुसार बदलिन सक्नुपर्छ, युगानुकूल परिवर्तन भएर देशलाई अग्रगामी दिशातिर लानुपर्छ होइन। त्यही कामना गर्दै हामीले पनि आजै अब निराजन ढकाल पनि काठमाडौँबाट आएको अवस्था, म बुटोलबाट आएको अवस्था, अब यहाँ चाहिँ अब दाइले चाहिँ यहाँ मौरी राख्नु आएको अवस्था, यही अब सिलसिला। अब मौरी चाहिँ अब काट्नु पर्यो है। ल यो मौरी, अब मौरीको मह खाएर त्यसपछि अब यो खुसियाली मनाउने, जनताको जित, राष्ट्रको जित होइन, अग्रगामी सोच, अग्रगामी विकास।
जसले जिते नि।
ल यसमा आधा लगाएको रहेछ है।
ल
ल ल ल ल
ब्रस यहाँ ल
कता खै पऱ्यो, यसरी यिनलाई हटाउनु पर्यो है। ल
एकदमै रिक्स जोनमा हो है म, उही त केही पनि लगाएन मैले केही पनि लगाएन, तर मलाई मौरीसँग चाहिँ एकदम प्रेम छ।
you are at a risk zone. Honey bee may sting you, yeah, may sting you, be careful. We are going to collect honey bee, honey, yeah, very very sweet, organic, special from the hills. यो खाने, त्यसपछि खुसियाली मनाउने सँगसँगै हिजोसम्म हामी चाहिँ कुन कुन पार्टी कुन कुन पार्टी भने पनि आज हामी सबै जनताको जित। ल म खाएर मनाउने। Okay, very good. आहा, यो चाहिँ आधुनिक घार, यो आधुनिक घारमा यसरी बन्छ है।
यता देखाउनु त छैन, अझ एकचोटि ल, अझ एकचोटि देखाउनु त।
ल अर्को पुरा देखाउँला कि। ल यहाँ
ल भयो, ल टोको र
ल ल ल ल यसलाई यसो गर्नु पर्यो नि, यहाँ हामी त यसलाई यसरी झिक्नु पर्यो नि त, मेसिन छैन।
हामीसँग मेसिन छैन होइन, यसलाई टक
र यो हाम्रो चाहिँ त्यो बनाएको डुप्लिकेट, यो चाहिँ मैनको चाका पनि होइन, यो चाहिँ ओरिजिनल मौरी नै लगाएको चाका यसरी हामीले बनाउँदैछौँ।
एकदम चाका, यसलाई ढाक्न पर्छ कि? ए
ढाक्नु नपर्ला यहाँ,
भित्र छिरो है,
मौरी त खतरै हुन्छ क्या,
यसलाई ढाक्न नपर्ला।
पर्दैन, अलिअलि आएर बस्छन् जान्छन् अहिले।
कति ए रहेछ त
छ। अब दोस्रो, ल यसमा अलि छ है।
दोस्रो फ्रेममा हो। ल है ल है,
यो आधुनिक यो बी टाइपको घार हो, यो पहाडको लागि स्वीकृत न्युटन बी। अनि यो ल ल ल हेर्नुहोस् है, यो हो नि त।
ओहो ल है ल है, यहाँ केही पनि छैन, यहाँ मौरी छन्। मैलाई
ओहो हो हो, ल आहा टन्नै छ है। ल यो चाहिँ ल लोकल अर्ग्यानिक।
एकदमै लोकल है, लोकल
अब यो मौरी यस्तो मह देख्ने हो भने ल चिनी खुवाएर बनाउँछन् भनेर भन्छन्।
है।
कसले यहाँ चिनी खर्च गर्छ, यिनी उडेर चाहिँ रस जम्मा गर्ने, यिनलाई चिनी दिन थाल्यो भने त यिनी त यति अल्छी हुन्छन् है, यिनी त अल्छी, बहुत अल्छी हुन्छन्। यो चिनी दिने बानी गर्न हुन्न, कहिलेकाहीँ बढी अब जम्मा जाडो सिजन हुँदा, रसहरूको अभाव हुँदा जाडोमा चाहिँ यिनलाई बचाउनु पर्छ। बचाउनको लागि केही अब चास्नी दिन पनि पर्छ, तर यिनीहरूले आफै सङ्ग्रह गरिराखेका हुन्छन्, त्यो हामीले काट्दाखेरि यिनीहरूको आरा पनि छोड्न पर्छ।
हो
ल
यहाँ मैले सिक्दैछु अब कसरी गर्ने भनेर, यो पुस्तान्तरण हुने कुरा हो होइन।
यहाँ हामी यो पुस्तान्तरणको अभ्यासमा छौँ।
हो यहाँ केही भएन भने
अब म बाउ पुस्ताले अब यो सिकेको अवस्था, अब छोरा पुस्तामा चाहिँ यो हस्तान्तरण।
छोरो पुस्तालाई युट्युब मार्फत, अब हामीले युट्युबमा
यहाँ चाहिँ हाम्रो बाबुले चाहिँ भ्लग बनाउँछु भनेर ल
पुस्तान्तरण हुँदैछ युट्युब मार्फत।
ल यो ब्रुस लगाए पनि हुन्छ र यसरी टौटकाउँदा पनि खासै फरक पर्दैन।
बेस्ट।
र यसलाई साँझमा भन्दा बिहानमा काट्नुपर्छ, किनकि अब साँझमा यी बाहिर बाहिर खसेका मौरीहरू राति जाडोले कठाङ्ग्रिएर बाहिरै मर्न सक्छन्। त्यसैले अब यो बिहानको समयमा त अब यो घाम लाग्दै गर्दाखेरि यिनीहरू पनि उठेर जागेर आफ्नो चाहिँ दैनिक कार्यमा लाग्न सक्छन्। त्यही भएर यो चाहिँ बिहानको समयमा काट्न बढी उपयुक्त बिहानी समय है।
उपयुक्त हुन्छ
ल यिनलाई राख्दै गरौँ, यता बस्दै गर्छन् होइन।
हो।
अब टन्न 15 दिनमा फेरि भर्छन्। राम्रो चाहिँ यहाँ फुलहरूको चाहिँ भयो भने अब यो चैत वैशाख अब वसन्त ऋतु सबै उहरू फुल्ने।
यो 15 दिनमा भरिन्छ होइन? अब त फुल
अब चिउरीहरू फुल्दाखेरि यो बढी राम्रो हुन्छ चिउरीको रसबाट। अब तोरीहरूबाट पनि राम्रो हुने हो तोरी खेती भएको अवस्थामा।
तर अब गाउँतिर
ल अब यो हामीले रेडिमेड चाका राखिदिन पाएको भए यो काट्न अनि काट्दाखेरि मेसिनको प्रयोग गर्न सजिलो हुन्थ्यो। तर अब हामीले चाहिँ त्यो गरिएन होइन, व्यावसायिक रूपमा गरिएन। हामीले जस्तो छ त्यस्तैमा चित्त बुझाउन खोज्दाखेरि अब यसरी यो पोलाहरू चाकाहरू अलिक नमिलेको जस्तो छ होइन।
घार छ।
त्यसैले
यहाँ आधुनिक भनेको घार मात्र हो।
हामी मान्छे पुरानै हुन्छ।
हो।
ल ल ल आहा, यसलाई एकन हप्तामा यो तल बेसतिर चाहिँ हेरेर सफा गर्ने।
अहिले यसो हेर्ने हो कि
यसलाई यहाँभित्र लाग्ने चाहिँ यो जुन ढुसी लाग्छ, यहाँ चाहिँ
तलपट्टि त रहन्छन् फेरि।
किराहरू लाग्छ।
कति गाह्रो भयो र यहाँ एक बाबा कति गाह्रो र
अब यो चाहिँ जोइनमा छ। अब यस्तो भयो भने
कति गाह्रो नि र मौरी?
सबै गाह्रो हो कि
होइन, घार घार त्यहाँ छैनन् मौरी। ए
त्यति हो आउँछ।
मेन घार यही हो, मेन भनेको यही हो।
म भनेको तोरो त्यसमा हो, यसमा पनि छैन, त्यसमा त यति छन् मौरी, यति छन् छोरी।
देखाउन त बोल्दै गर।
के भन्नुहुन्छ भन्नुहोस्।
के भन्ने मैले आफूले गरेको कमाइ राम्रोसित खाने, बाउ छोरा नपर
भाइ छोरा आए, म काटे खाए,
खा
भाइ छोरा आए मौरी काटे टन्न म खाए गए, मलाई त्यही नै खुसी छ, अरू के छ मलाई?
राम्रो कुरा। ल
म त्यहाँभन्दा खुसी के भन्ने मैले?
ल ए खस खस
म छन्जेली आएर मह काटेर खाने छौ, म नपर गएपछि त्यस्तै त्यस्तै अहिले काटेर मौरी नि कता जान्छु त्यस्तै हो।
छ
पुस्तान्तरण हुन्छ नि त हौ।
अटाउँछ यस्तरी हो कि। ल हेर्नुहोस्, यो लोकल म होइन, झ्याम्म कसरी खाने हो भनेर म देखाइदिन्छु।
भए पनि अटाउँछ क्या
ल हेर्नु,
ल सबै खाइसक्यो। हो आहा, कस्तो छ बाबु?
म अनि कस्तो हुन्छ र ओरिजिनल म
एकदम मिठो,
कस्तो लाग्यो हौ?
एकदम मिठो।
अब पोहोर साल चाहिँ दुःख गरेर राख्यो घाउ के अरे घार होइन, अप्ठ्यारो अप्ठ्यारा गएर हो रोप्ने बित्तिकै कहाँ फल्छ?
ए मैले त कति घार राखेँ, मैले त मौरी कति राखेँ ल। ओहो नि
पोहोर साल दुःख गरेको थियौ, अहिले चाहिँ यसरी
म बिबिए जोइन हुँदा हो कि हालेको त, यो त मैले हालेको होइन नि त।
म काट्नु कसले हो त
यो त खै खै कसले हालेको नि, यो मैले हालेको त यहाँ मौरी छैन।
मागे? अब यो चाहिँ अब अलि लास्ट लास्ट भयो होइन।
जस्तो फेरि रहन्छ क्या हो।
यो चाहिँ हामीले यसलाई ननिकाले पनि हुने हो होइन। यसलाई चाहिँ तत्कालै अब यो फेरि बढ्छन्,
त्यसलाई राख। ए यस्तो हुन्छ म भएको घार।
यसमा अलिक कम छ। अब यसलाई चाहिँ हामीले राखिदियौँ भने यिनीहरू छिटो छिटो भर्छन्। यसलाई चाहिँ एक महिनामै हेर्नुपर्छ, तर यति चाहिँ निकालिदिउँ है
वैशाखमा खाने हुन्छ।
होइन। यो निकालियो। ल अब नयाँ चाका बनाउँछन्, जो राखिदियो भने अल्छी हुन्छन्।
यतिखेर समय चाहिँ बेस्ट भन्नाले अलिक जाडो पनि छ।
एकता कस्तो छ हेर मौरीको महमा सदा है। एकता अब तल्लोलाई हेर्ने कुरो हुँदैन होइन, तल्लोमा ऊ छ, उनीहरूले छाउराहरू तल्लोमा उत्पादन गर्छन्, रानीले अब त्यहाँ फुल पार्ने काम तल्लो चाकाहरूमा हुन्छ। र तल्लो चाहिँ यो बेसको चाकाहरू अलि यो चाहिँ बढी चाहिँ यो ढुसी लाग्ने अनि कालो हुने त्यस्तो हुन्छ भने अर्कोतिर चाहिँ मौरीहरू फुट्दाखेरि त्यही तल चाकाको चाहिँ उँधोपट्टिबाट चाहिँ यस्तो थुन जस्तो भाग निकाल्छन्, त्यसैमा चाहिँ रानु कोषको चाहिँ विस्तार गरेर त्यहाँ चाहिँ रानु उत्पादन गरे भने अनि त्यसबाट चाहिँ मौरीहरू फुट्ने केही चाहिँ भाग चाहिँ यो पार्टी फुटे चाहिँ होइन मौरी फुट्छन् र फेरि अर्को चाहिँ समूह तयार हुन्छ।
हो, पाटी फुटे चाहिँ मौरी फुट्छन्, त्यही भएर।
त्यसैले यदि नफुटाउने हो भने, विस्तार नगर्ने हो भने त्यो तल लागेको चाहिँ चाकामा लागेको जुन त्यो थुन जस्तो हुन्छ त्यसलाई चाहिँ ड्यामेज गरिदिनुपर्छ र होइन त्यसलाई चाहिँ विस्तार गर्ने हो भने विस्तार गर्ने विभिन्न उपायहरू छन्। अब त्यो उपायको लागि चाहिँ फेरि अर्को ब्लग्समा चाहिँ भेटौँला है। ओके, धन्यवाद, नमस्कार।
ल धन्यवाद छ है सबजनालाई यहाँसम्म हेरिदिनु भयो। हामी अब यतिखेर कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 6 खडकोट तिलक चोकमा हम ट्याक्क हाम्रो घरमा निवासमै आज म काटियो बाउ छोराले। यो भिडियो हेरेपछि अब पुस्तान्तरण भयो भनेर जाने हुन्छ। अब हामीले पनि यही भिडियो हेर्ने सिक्ने हो होइन त्यसो भए।
ओके ओके, that's okay हो। पुस्तान्तरण हुनै पर्छ, कुराहरू सिक्दै जाने हो, गराइबाट सिकाइ हुने हो, एकैचोटि हुँदैन होइन।
पुस्तान्तरण भन्ने ठुलो
हामीले पनि यो देखेर अनुभव गरेर सिक्दै आएको। म पनि पर्फेक्ट छैन, म पनि स्टुडेन्ट नै हो हरेक कुरामा होइन।
हो
अहिले अब 60 वर्ष पार गरिसकेपछि पनि सबै कुरामा अथवा आफूले जानेकै कुरामा पनि अब पूर्णता नहुन सक्छ र मान्छेले आफूलाई सधैँ सिकाइ उन्मुख गराउनुपर्छ।
हो
कहिल्यै पनि पूर्ण भएँ भनेर चाहिँ त्यो गर्नु हुँदैन र युगानुकूल परिवर्तन हुन जान्नुपर्छ। धन्यवाद।
ल धन्यवाद। अनि अब महको मलाई अर्को स्किल पनि आउँछ क्या, महहरू यो मौरीहरू फुट्यो भने ट्याक्क ल्याएर घारा हाल्न पनि मैले जाने हो, यही देखेर हो।
पोहोर साल गरेको हो है
पोहोर साल त डाला आज
पाथीमा
पाथी नभए डाला कस उही त।
मेरा बा मौरीले टोकेर आँखै हेर्न नभएर कस्तो पो भएको थियो होइन।
ल धन्यवाद।